र विशेष आज चाहिँ हामीले के भनिरहेको छौँ भन्दाखेरि भन्नुपर्ने अवस्था सृष्टि भयो। कारण चाहिँ के भनेदेखिलाई कालिम्पोङ जिल्लाका सब डिभिजन म्याजिस्ट्रेट जसले केही गरिब मान्छेको घर भत्काउनु पर्छ भनेर अन्डर सेक्सन 133 सिआरपिसीमा केस गरेको छ। केस गरेर घर भत्काउनु पर्छ, यो चाहिँ इलिगल्ली हो, यो चाहिँ भत्काउनु पर्छ भन्ने प्रकारले जुन चाहिँ काम गरेको छ त्यसको हामी घोर भर्त्सना गर्छौँ। कुरा चाहिँ के हो भनेदेखिलाई इलिगल्ली कामलाई चाहिँ भनेको होइन, सबैलाई न्याय बराबर हुनुपर्छ। कसैले जे गर्दा पनि हुने, कसैले केही पनि गर्नु नपाउने त्यो चाहिँ हुँदैन भन्ने कुरा। र यसमा अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि ऋषि रोडमा 6 माइलमा वर्धन लेप्चा भन्ने भाइ, जसको जमिनको प्लट नम्बर 1854 आरएस खतियान 2112 खतियान नम्बर 1202, Ruben Sundas plot number 7694 RS खतियान एलआर प्लट 7704 खतियान नम्बर 2523 एलआर टाउन मौजा, Aruna Diyali plot number 5996 RS correspondence LR खतियान 5636 खतियान नम्बर 25 2523। र यो तिनजनालाई अहिले घरि कालिम्पोङको सब डिभिजन म्याजिस्ट्रेटले तिमीहरूले घर यो सरकारी जमिन हो, यो सरकारी जमिनमा तिमीहरूले घर बनायो भनेर केस गरेको छ। अन्डर सेक्सन 133 सिआरपिसी अनुसार तिमीले मैला गरेर सरकारी जमिन अकुपाई गर्यो भन्ने लाएर केस गरेको छ। र यो केसको आधारमा हामीले के भनिरहेको छौँ भन्दाखेरि अब केस मात्रै गरे ठिकै छ, केस छ चल्दैछ भनौँ होला। अब यो केसलाई पुलिसलाई दिएर पुलिसले भत्काउन जानुपर्ने कुरा चल्दैछ। अनि दोस्रो कुरा सबभन्दा दुःख लाग्दो कुरा चाहिँ के हो भने सब डिभिजन म्याजिस्ट्रेटले उनीहरूको जुन जुन घर कच्चा घर बनाएको छ, पक्का घर बनाएको छ, त्यो घरको बिजुली लाइन काट भनेको छ। यो चिठी, पानी काट भनेको चिठी यहाँ हेर्दा हुन्छ। Executive engineer PHE, executive engineer WBSEDCL, धेरैको लाइन पनि काट्यो, बत्तीको लाइन काट्यो, पानी काट्यो। अरे बाबा, न्याय त बराबर हुनु पऱ्यो नि सबलाई, कसैलाई घरिघरि कसैलाई परिपरि भने जस्तै। अब एउटा मान्छेलाई चाहिँ पानी काट्ने, बत्ती काट्ने, आज यतिको दिनमा अन्ध्यारोमा बसिरहेको छ, नानीहरूको इक्जाम छ भनेर भन्दा पनि बत्तीको लाइन दिएन। तर मेरो भन्नुको तात्पर्य यो कस्तो न्याय, यहाँ चाहिँ के हुँदैछ, यहाँ चाहिँ कसको राज छ? अधिकारीले जे गर्दा पनि हुन्छ, अधिकारीलाई रिस उठ्यो, उसको जमिन अर्कोलाई हालिदियो, अर्को जमिन अर्कोलाई हालिदियो। अब म यहाँ अझै एउटा प्रुफ दिन्छु। बिर्खबहादुर सार्की प्लट नम्बर 824 825 दलपचन्द खासमल खतियान नम्बर 52, उसको जमिन जब उसको नाममा पर्चा छ तर जबरजस्ती अर्को आर्मीको हो जमिन भन्दैछ। बिचरा यो मान्छे दुःख सुख गरेर बसेको जमिन, यो जमिन उसको हातबाट जाँदैछ। पर्चा उसकोमा छ तर पस्नु दिएको छैन जमिनमा। अफिसरलाई गएर भन्यो हामी जान्दैन भन्दैछ। अर्को लदाम खासमलको जितबहादुर राई, जसको प्लट नम्बर 3141 3136, उसको जमिनमा ल्यान्ड रिफर्मका अधिकारीहरू गएर यो जमिन त एकदम राम्रो हिमाल देख्ने यो सरकारी जमिन हो, हामी लान्छ भनेर घेरा लाउँदैछ। अर्को कुरा, यी 8 माइल तल ऋषि रोडमा श्रीमती बिना कुमारी छेत्रीको हातमा खजना तिरेको कागज छ, सम्पूर्ण छ, तर विभागले जबरजस्ती उसको जमिन काटेर अर्कोलाई दियो। कसले बोल्ने? यही बमबस्तीको तिलक कुमार शर्मा 81 वर्ष पुग्नु भएको बुजुर्ग मान्छेलाई अधिकारी गएर भन्नु नभन्नु आमा चकारी गाली गरेर हाँस्नु न रुनु बनाएर आएको छ। यो जमिन म अहिले हटाइदिन्छु तिमीहरूलाई भन्ने प्रकारको यो खालके कोल्टिनिया यति साह्रो बढ्यो। यो जिल्ला भएपछि त बाफ्रे बाफ्रे अधिकारीहरूको बर्मा लुटाए, मन परेको मान्छेलाई जे जे गर्दा पनि हुन्छ, नमन परेको पछि यति हात धोएर लाग्छ। र मैले भनिहालेँ यो तिनजना मान्छेको माथि पानी काट्नु बत्ती काट्नु भनेर भन्दैछ भने भोलि त यसको नानी स्कुलमा पनि नपढा भन्छ है, चुप लाएर बस्यो भने जनसाधारण। अधिकारीको चकचक भयो नि त। र मेरो अब सिपिएम पार्टीको तर्फबाट प्रश्न छ, यो बजारको म्याप हो, म सोध्दैछु यो अधिकारीलाई जसले धम्की गरेर हाम्रो बत्ती पानी काटेको छ त्यो अधिकारीलाई सोध्दैछु, यो बजारको म्याप हो, यो बजारको म्याप हो।
नोबेल्टी हलदेखि लिएर 11 माइल तोपखानासम्मको बाटो, यसमा डिआई फन्ड प्लट म मिडियालाई पनि देखाउँदैछु, राम्ररी हेरिदिनुहोस्। यो डिआई फन्ड भनेको त सरकारी जमिन हो। यहाँ साइडमा लेखेको छ डिआई फन्ड भनेर, यो चाहिँ सरकारी जमिन। म सोध्दैछु यो अधिकारीलाई, यो घुसखोर अधिकारीलाई, यो डिआई फन्ड जमिन तिमीले कस कसलाई बाँडेको छौ? जनताको अघि आउनुपर्छ। यदि यो तिनजना मान्छेले चाहिँ सरकारी जमिन अकुपाई गरेर बत्ती र पानी काट्छौ भनेदेखिलाई यो सरकारी जमिन मैले देखाउँछु, म्याप, यो म्यापमा देखाऊ, लक्षात्रै मान्छेले घर बनाएर बसे त अकुपाई गरेर। के गर्यो उसलाई? पैसा खाएर ढुक्कै उसले गर्दा हुने, एउटा गरिब माथि चाहिँ यो अन्याय। यसले गर्दा सिपिएम पार्टी यस्तो खालके नीतिको घोर भर्त्सना गर्छ। र म भन्छु ममता दिदीलाई, ममता दिदी, तिम्रो अधिकारी घुसखोर छ, गरिब मान्छेमाथि दाल दल्ने काम गर्दैछ र यो सरकारी जमिन मेरो चुनौती साथमा सिपिएम पार्टीको यहाँको सेक्रेटरी भएको नातामा मेरो यो अधिकारीले मेरो चुनौती देखाइदेऊ। यो जमिन तिमीले गरिब मान्छे को कोलाई दिएको देखाइदेऊ। धनी मान्छेबाट पैसा खाएर दिएको हामीसँग तथ्य छ। यसले गर्दा अझै हामी के भन्दैछौँ भने डिआई फन्डको खसरा खतियान भन्छ यसलाई। सरकारी जमिनको प्लट नम्बरसँग कहाँ कति जमिन खाली छ भनेर म मिडियालाई सोध्छु, यो गएर सोध्नुहोस् तपाईँले पनि अफिसमा गएर, यो खसरा खतियानमा खाली भएको जमिन यहाँ लेखेको छ है, फ्ल्याट खाली छ, जमिन फ्ल्याट छ कि डाँडा छ कि नाली छ कि झोडा छ लेखेको छ यहाँनिर। यो जमिन खाली छ भनेदेखिलाई गरिब मान्छेले पाए कि पाएन सोध्ने जिम्मेवारी मिडियाको पनि पर्यो। र म अधिकारीलाई सोध्दैछु, यो खसरा खतियान सिपिएम पार्टीको अफिसमा बनाएको कुरा होइन, डिआई फन्डको खसरा खतियान हो। यसमा भएको धेरै धेरै मान्छेले आज यो जग्गा पाएको छैन, तर पाएको छ कसले? धनी मान्छेले, जसको बोलबाला छ, जसको पार्टीमा जय जय छ, जो चाहिँ जसको सत्ता भएको छ, त्यसले जे गर्दा पनि हुन्छ। यस्तो परिकल्पना, यस खालके नीति, यस्तो खालके व्यवस्था सिपिएम पार्टी विरोध गर्छ। अनि साथै यो पनि भन्छ, यदि जनसाधारणले यो विषयवस्तुमा विरोध गरेन भने भनिहाले नि, हामीलाई आफ्नै घर आँगनमा यही अधिकारीहरूले मुगलिस बनाउँछ है, रिफ्युजी बनाउँछ, हामीलाई रिफ्युजी बनाउँछ। यदि रिफ्युजी नहुने हो भने जति पनि सचेत पङ्क्तिको मान्छे छ, मैले सोधेँ नि, यो पर्चा त मैले बनाउनु सक्दिनँ, सिपिएम पार्टीले बनाउनु सक्दैन, डिपार्टमेन्टले निकालेको पर्चा, यसमा रह खाली जमिन यदि आज एउटै अफिसरले मलाई आएर भनिदियोस्, म त्यही दिन पहाड छोडेर मधेस जान्छु, बस्दै बस्दिनँ। होइन भनेदेखिलाई गरिब मान्छेमाथि यस प्रकारको अन्याय अत्याचार हुँदैछ, फेरि हामी चाहिँ राजनीति गर्ने है कम देखाउने, म त ठुलो नेता त्यो भनेपछि के फाइदा भयो? मेरै गरिब मान्छेमाथि अन्याय अत्याचार हुँदैछ भनेदेखिलाई यो अत्याचार र अन्यायको निम्ति जनसाधारणमा आह्वान गर्छु, 81-82 वर्ष पुगेको तिलक कुमार छेत्रीलाई, शर्मालाई धमास दिनु, श्रीमती बिना कुमारी छेत्रीको जमिन खाइदिनु, बिर्खबहादुर सार्कीको जमिन खाइदिनु, त यस्तो खालके प्रकारको हुन्छ भनेदेखिलाई हामीलाई आज यो भन्नु कर लाग्दैछ। हाम्रो यहाँ कुनै सुरक्षा भएन। साथै यो जसले चाहिँ सब डिभिजन म्याजिस्ट्रेट भएर केस गरेको छ, उहाँलाई म सोध्दैछु, यो पश्चिम बङ्गालको अध्यादेश 1992 सालमा निक्लेको अध्यादेश, यो अध्यादेशले भन्छ कुनै पनि गरिब सेड्युल कास्ट सेड्युल ट्राइब विडोले पहिला जग्गा पाउँछ, सरकारी जमिन त्यो मान्छेलाई दिनुपर्छ भनेको यो अध्यादेश 1952 सालमा। यो अध्यादेश चेन्ज भएको छैन अहिले, यो अध्यादेश चेन्जै भएको छैन, अझै छ। तर हाम्रो गरिब मान्छेले यसमा कुनै प्रकारको न्याय पाएन भन्ने कुरा सिपिएम पार्टी बोध गर्छ र सिपिएम पार्टी जनसाधारण आह्वान गर्छ, चुप लागेर नबस्नुहोस्। अधिकारीको विरोधमा, अन्याय भएको विरोधमा तपाईँ जे होस्, तपाईँले बाहिर मिडियालाई भन्नु नसके तापनि फेसबुकमा त लेख्नुहोस्, ट्विटर त गर्नुहोस्, सरकारले बुझोस् कहाँ अन्याय हुँदैछ। नत्र भनेदेखिलाई हाम्रो त गला थिच्छ है, गला काट्छ है यिनीहरूले जबरजस्ती गरेर। धनी मान्छेको जे गर्दा पनि हुने, गरिब मान्छेलाई जसरी मार्दा पनि हुन्छ भन्ने खालको जुन व्यवस्था तयारी भएको छ, यो व्यवस्थाको हामी घोर भर्त्सना गर्छौँ। साथै जनसाधारण एक भएर यसको विरोध गर्नुहोस् भन्ने आह्वान गर्छु।